धेरै धेरै स्वागत छ साथी, तपाईंकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको अर्को नयाँ 789औं भागमा तपाईंसँग रमाइलो कुराकानी गर्न आइसकेको छु। म तपाईंकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
अनि मसँग कार्यक्रममा आउनु नपाएर न्यास्रीकी सवितासँगै तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपनको तर्फबाट पनि कार्यक्रममा टन्नै स्वागत छ है साथी।
ए, तिमीसँग कार्यक्रममा आउनु नपाएर न्यास्रिएको? त्यो पनि म?
अनि के त, अब म एक दुई हप्ता कार्यक्रममा नआउँदा तिमीले मलाई कति मिस गरेको थियौ भन्ने कुरा मनोजले नभने हो र मलाई।
खुब खुब मिस गरे चाहिँ होइन, आनन्द भएको थियो चाहिँ भन्यो होला कि मनोजले।
लो,
केही दिन भए पनि मेरो कानले त सुख पाएको थियो।
त्यति साह्रो पनि नभन कि सविता, म चाहिँ आज तिमीसँग कार्यक्रम चलाउन जान्छु भनेर कति एक्साइटेड भएर आइरहेको छु। ऊ भने
अब तिमी एक्साइटेड नभएको दिन त कहिले छ र सपन? ल भन त त्यो दिन मलाई।
ए सविता, किन यस्तो भयो क्या तिमी? जति भने पनि बुझ्ने नै होइन मेरो कुरा। कसरी बुझाउँ कि सविता म तिमीलाई?
हेर सपन, तिमीले मलाई केही बुझाउनु पर्दैन के, मैले तिम्रो सबै कुरा राम्रोसँग बुझिसकेको छु। बरु यहाँ साथीलाई चाहिँ राम्रोसँग बुझाउनु पर्ने एउटा कुरा छ।
साथीलाई बुझाउनु पर्ने कुरा अरे? होइन, के हो त्यो?
अब के हुनु नि सपन, हामीले केही हप्ता अघिबाट साथीको समस्या अनि जिज्ञासालाई हाम्रो मोबाइल नम्बर मार्फत प्रतिक्रिया दिन थालेका छौँ। हो, त्यसैको बारेमा जानकारी दिउँ अनि यसकै कुरा साथीलाई बुझाउँ भन्न खोजेको हो कि।
ए त्यो कुरा पो। अब म कार्यक्रममा नआए पनि मिराले भनेको थिए मलाई त्यो कुरा। साथी, हामीले सकेसम्म तपाईँको समस्या अनि जिज्ञासालाई समाधान गर्नका लागि भनेर हाम्रो आइभीआर, भिओआई, एसएमएस, इमेल र फेसबुक मार्फत तपाईँले पठाउनु भएका जिज्ञासा र समस्यालाई हाम्रो मोबाइल नम्बरबाट प्रतिक्रिया दिँदै आएका छौँ। त्यही भएर हाम्रो एसएमएस आउँदा चाहिँ नझुक्किनु होला है साथी।
पक्कै पनि हो नि। तर नि साथी, हामीले तपाईँका जिज्ञासा र समस्यालाई एसएमएस मार्फत प्रतिक्रिया पठाउँदा कतिपय नम्बरबाट तपाईँ को हो, यो मेसेज किन पठाउनु भएको हो भनेर हामीलाई मेसेज र एकदमै धेरै फोन गर्ने गर्नुहुन्छ कि। त्यही भएर साथी, यदि तपाईँले आफ्नो जिज्ञासा या समस्याको समाधान होस् र प्रतिक्रिया प्राप्त होस् भन्ने लाग्छ भने तपाईँको गोपनीयताको लागि पनि सकेसम्म आफूले मात्रै प्रयोग गर्ने व्यक्तिगत मोबाइल नम्बरबाटै हामीलाई आफ्नो कुराहरू लेखेर पठाउनु होला है।
र साथी, हामीले हालको लागि तपाईँको समस्या र जिज्ञासालाई एसएमएसबाट मात्र रिप्लाई गरिरहेका छौँ। हामी तपाईँको कल उठाउनको लागि अहिले चाहिँ असमर्थ छौँ है। छिट्टै नै हामी तपाईँसँग मोबाइलमा पनि कुरा गर्छौँ है साथी। त्यही भएर हामीलाई आफ्ना धेरैभन्दा धेरै समस्या र जिज्ञासा चाहिँ पठाउनु होला है त।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
सपन, अब तिमी यति धेरै दिनसम्म कार्यक्रममा आएनौ, साथी र मेरो लागि चाहिँ केही कोसेली त पक्कै ल्याएछौ होला नि धेरै दिनपछि आउँदा।
किन नलिएर आउनु सविता, म कार्यक्रम चलाउन नआए पनि तिमीलाई र साथीलाई सुनाउनको लागि भनेर कथाको खोजीमा हिँड्दै थिएँ। त्यत्तिकैमा ट्याक्क लाएर पवनलाई भेटेँ मैले।
को पवन फेरि?
सविता, पवन एउटा नागरिक समाजको अगुवा हो कि। उसले साथीहरूसँग मिलेर कस्तो राम्रो राम्रो काम गरिरहेछ।
होइन, फेरि के हो यो नागरिक समाजको अगुवा भनेको?
अब त्यो त आजको पवनको कथा सुनेपछि थाहा पाइहाल्छौ नि तिमीले, सुन न पहिला।
ल ल सपन, सुन्छु। साथी तपाईँ पनि सुन्नुहोस् है त आजको पवनको कथा।
खै त सन्दीप, पवन त अझै आएन।
पख्न एकछिन, आउँदै त होला नि।
आउँदैन कि के हो? कि त्यसलाई थाहा छैन आज फुटबल म्याच छ भनेर?
थाहा छ नि, किन थाहा नहुनु? बिहान कलेजबाट फर्किँदै गर्दा कुरा भएको थियो नि हाम्रो।
अनि खोइ त हो, ढिला भइसक्यो, फोन गर त।
गरेको त हो नि, फोन नै अफ छ, आउँदै होला के।
नभए हामी जाँदै गरौँ नि त, त्यो आउँदै गर्छ।
होइन के भन्छ, म त त्यो पवन नआएसम्म कतै जान्न, तिमीहरू जे गर्नु छ गर।
यिनीहरूकै चलेको छ जोडी, जे गरे नि जता गए पनि सँगै हुनुपर्ने रे। अहिले आउँदा पनि सँगै आयो हुन्थ्यो नि, यति धेरै त कुर्नु पर्दैन थियो हामीले।
ल ल भयो, धेरै नकरा।
केटा हो,
ओह बल्ल आयो। तँलाई कति कुर्यो थाहा छ? आधी घन्टाभन्दा बढी भइसक्यो।
सरी यार केटा हो, आउँदा आउँदै ढिला भयो के। अनि
अब कहाँ अनि भनेर बसिरह, ढिला भइसक्यो, छिटो हिँड जाउँ खेल्न, किचकिच गर्छन् अहिले ढिला भयो भनेर।
ल हिँड्दै कुरा गरौँ न त, जाउँ हिँड केटा हो। अनि पवन, कुरा चाहिँ के हो, किन यस्तो ढिला भएको?
अघि आउँदै गर्दा राम काकालाई भेट भएको थियो।
अनि के भयो त?
अनि नमस्ते राम काका।
ओहो पवन बाबु, तिमी पो? नमस्ते नमस्ते।
अनि काका टाढैसम्म जान लाग्नुभयो?
अँ बाबु, छोरीको बिहे गरिदिन लागेको, अनि सरसामान किन्नको लागि बजारसम्म जाउँ भनेर।
ए, अमिता दिदीको बिहे पो? कहिले नि काका?
अब सकेसम्म यही महिनामै गरौँ भनेको, हेरौँ के हुन्छ।
ए, भनेपछि अब अमिता दिदी पनि जानुहुने भयो।
हेर न, राम्रो परिवारबाट कुरा आएको छ, केटा नि पढे लेखेको छ, जागिरे पनि छ रे। अब राम्रो केटा घरिघरि पाइँदा पनि पाइँदैन, त्यही भएर।
ए,
केटाको परिवारले अलिअलि दाइजोको लागि सरसामानहरू भनेका छन्। सबै कुराहरू जुटाउनु बित्तिकै बिहे हुन्छ भनेका छन्।
दाइजो रे? तर काका दाइजो किन चाहियो र?
अब अलिअलि भनेका छन् के भएर, ऋण गरेरै भए पनि गरौँला नि। फेरि अरू सबै छोरीहरूलाई दिँदै आएको छु, बाँकी रहेको एउटालाई किन छुटाउनु र?
तर काका।
ल त बाबु, पछि कुरा गरौँला नि, मलाई धेरै ढिला भइसक्यो, भरे फर्किन ढिला हुन्छ फेरि। म अहिले जान्छु बाबु।
ल हुन्छ नि त काका, पछि कुरा गरौँला।
ल ल हुन्छ।
ओहो, कस्तो नराम्रो लाग्यो मलाई त। राम काकाले के गर्न लाग्नु भएको होला यस्तो?
लौ, के को नराम्रो लाग्नु? मलाई त लास्ट खुसी लागेको छ यार। कति धेरै पछि बिहेमा जान पाइने हो, यो टन्न नाचिन्छ खाइन्छ टन्न।
अँ यार, त्यो चाहिँ हो, म पनि कति धेरै भएको थियो बिहेमा नगएको।
ऊ यसलाई चाहिँ बिहेमा जाने कुरा मात्रै छ दिमागमा।
अनि के भयो त?
त्यत्रो दाइजोको कुरा गरेको सुन्नुहोस् काकाले।
सुने नि, किन नसुन्नु? अनि के भयो त दाइजोको कुराले? तेरो केही जाने होइन क्यारे?
त्यस्तो भन्न खोजेको होइन क्या, हामी सबैलाई थाहा छ नि दाइजो प्रथा भनेको गैर कानुनी हो भनेर। यसलाई रोक्नु परेन त।
त्यही त, यस्तो कुरा त कुनै हालतमा पनि हुन दिनुहुन्न हामीले केटाहरू।
अब त्यो त हो, तर हामीले रोक्ने हो र? पुलिस, गाविस अनि के के हो के के यो क्लब स्लब छ नि, उनीहरूको के काम छ र?
हो, म मान्छु उनीहरूकै काम हो, तर आफ्नै गाउँमा भएको समस्याहरूलाई हामी आफैले पनि त समाधान गर्न सक्नुपर्छ नि। त्यही भएर पो भनेको त।
हो सन्दीप, तैँले एकदमै राम्रो कुरा गरिस्। उनीहरूले समस्याको समाधान गर्छन् भनेर किन कुरेर बस्ने? हामी आफैले के गरौँ न। फेरि हामीलाई गाउँमा अलिक जोस जागर भएको युवा भनेर पनि त चिन्छन् नि।
अँ, फेरि हामी युवा भनेको जिम्मेवार पनि त हो नि। अहिलेसम्म सबैले मान्दै आएका छन् हामीले गाउँमा।
हो यार, यो कुरा चाहिँ ठिक हो, तर हामी जस्तो मान्छेहरूले के नै गर्न सक्छौँ र?
प्रयास गरौँ न, सकिएन भने अरूको सहयोग पनि मागौँला नि, के छ र?
मेरो विचारमा चाहिँ एकचोटि काकासँग राम्ररी कुरा गरेर सम्झाउनु पर्छ होला। यसरी दाइजो दिने काम नगरौँ भनेर भनौँ न हामी एकचोटि काकालाई।
अँ हो हो, सबैभन्दा पहिला त त्यसै नै गर्नुपर्छ।
खै म चाहिँ जान्न है, तिमीहरू नै जाऊ। हामीले कसरी सम्झाउन सक्छौँ र काकालाई?
त्यो त सबैजनाले मिलेर भन्यो भने पो सकिन्छ नि। फेरि काकाले हाम्रो कुरा पनि त मान्नुहुन्छ नि।
ल ल हेरौँला नि त, तर मलाई त हुन्छ जस्तो लागेको छैन यार।
पहिला एकचोटि कोसिस त गरौँ, होइन त पवन?
त्यही त भनेको, पहिला नै हुँदैन भन्यो भने त केही कुरा पनि हुँदैन नि।
अँ त्यो पनि हो हुन त।
बरु हामी कहिले जाने त काकासँग कुरा गर्नलाई?
अहिले नै जाउँ न त केटा हो, के छ विचार?
अहिले त के जानु यार, भोलितिर जाउँ न, हुन्न र?
हो, अहिले त काका बजारबाट फर्किनु पनि भएको छैन होला। बरु भोलि बिहान 10 बजे चौतारीमा भेटौँ न, अनि सबैजना सँगै जाउँला नि। हुँदैन त केटा हो?
अँ हुन्छ हुन्छ,
हुन्छ हुन्छ, त्यसै
अँ हुन्छ हुन्छ, त्यसै गरौँ।
त्यस्तै गरौँ।
गरौँ न है।
अब भोलि बिहान राम काकालाई जसरी भए नि सम्झाउनु पर्छ। साथीहरू सँगै भएपछि त झन्नै राम्रो हुन्छ। तर यो कस्तो अचम्मको कुरा होला है दाइजो भन्ने।
पवन, होइन के भयो तँलाई?
केही होइन आमा।
केही होइन भन्छ, अघिदेखि टोलाएर बसेको बसै देख्छु। के भयो भन त? सन्चो भएन हो?
होइन आमा, ठिकै छु।
अनि किन यसरी बसेको त? अघिदेखि यस्तै छस्।
सुन्नु न आमा, अमिता दिदीको बिहे हुन लागेको रहेछ नि।
ए, कहिले हुने रे बिहे? लौ, मलाई त के पनि थाहा पत्तो थिएन त।
यही महिनाभित्र गर्ने भनेको रे। त्यही दाइजोको कुरामा अल्झिरहेको रहेछ। आज भेटेको थिएँ, सरसामान जुटाउन बजारतिर जाँदै हुनुहुन्थ्यो।
ए, भनेपछि अब सबै छोरीहरूको बिहे पनि सकिने भयो।
अँ, तर आमा यो दाइजो भनेको त गैर कानुनी हो नि, पछि कानुनी रूपमा गाह्रो हुन सक्छ नि होइन?
अरे फेरि तँलाई यो दाइजोको बारेमा किन चासो नि?
अब समस्या हो नि त आमा, चासो त भइहाल्छ नि। अझ हामी साथीहरू मिलेर काकालाई सम्झाउन जाँदैछौँ भोलि बिहान, यही दाइजोको कुरा लिएर।
अरे होइन, के भन्छ यो केटा? तँलाई के को मतलब भने? उनीहरूले जेसुकै गरून्।
कहाँ त्यस्तो भनेर हुन्छ त आमा? गाउँको समस्यामा हामी सधैँ केही न केही गर्दै आएका छौँ। यो दाइजो भनेको त झनै ठुलो समस्या हो, हामीले केही न केही त गर्नै पर्छ।
अब समस्या भयो भन्दैमा तिमीहरू नै किन अगाडि बढ्नु पर्ने?
त्यस्तो होइन के आमा, अब जिम्मेवार युवा भएपछि परिवर्तनको लागि केही न केही त गर्नै पर्यो नि।
खुब जानिस् खुब जानिस् तैँले। आमामामामामा, अब तिमीहरू त्यहाँ गएर भन्ने बित्तिकै उनीहरूले मान्छन् होला नि खुब, होइन? उहिलेदेखि चल्दै आएको परम्परा तिमीहरूले भन्ने बित्तिकै हुन्छ र भने?
हो, यही कुरा त गर्ने भनेको नि आमा। अब परम्परा भन्दैमा गैर कानुनी काम त गर्नु भएन नि। अझ आफ्नो क्षमता नहुँदा नहुँदै परम्परा मान्नै पर्छ भन्ने के छ र?
खै के के हो के के तेरो कुरा पनि म त केही बुझ्दिन। चाहिने नचाहिने सबै कुरा गर्छु भन्छ, के हो के खै?
अब समस्या देख्दा देख्दा त्यत्तिकै कसरी चुप लागेर बस्न सकिन्छ र आमा, भन्नुहोस् त तपाईँ आफै। फेरि यो विषयमा अहिलेसम्म कसैले केही गरेका पनि छैनन्, कसैले न कसैले त केही गर्नै पर्यो नि।
खै अरूलाई केही चिन्ता छैन, तँलाई लाग्ने रहेछ के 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 गर्न मन।
म मात्रै कहाँ हो र आमा, अरू साथीहरूले पनि सहयोग गर्छन् नि।
तँलाई यस्तो काम गरेर के फाइदा हुन्छ लौ भन त?
यो त मलाई भन्दा पनि पुरै समाजलाई नै फाइदा हुने कुरा हो नि आमा। यस्तो नराम्रो कुरामा कोही नि बोलेन भने कसरी परिवर्तन हुन्छ त भन्नुहोस् त आमा आफै।
ल ल, जे गर्छस् गर, तँसँग बोल्न कसले सक्ने र? म चाहिँ जान्छु अहिले।
हुन्छ आमा,
ल सुत है छिटै, धेरै ढिलासम्म नसुती बस्ने होइन नि फेरि।
हुन्छ आमा, हुन्छ। अब एकैछिनमा सुतिहाल्छु। उफ, कस्तो टाउको दुख्ला दुख्ला जस्तो भइरहेछ, सुत्नुपर्छ जस्तो छ। भोलि बिहान फेरि काकाको घर जानु छ, सुत्छु अहिले बरु। ल केटा हो, सबैजनाले कुरा बुझ्यो नि होइन?
अँ बुझ्यौँ बुझ्यौँ।
ओए अनिल, काकासँग बोल्ने बेलामा बिस्तारी राम्रोसँग बोल है,
ल हो ल, यस्तो कुरा नि भनिराख्नुपर्छ तैँले।
सम्झाएको नि, नम्र भएर बोल है।
हे ल भन्दैछु त नि, दिक्कै लाग्छ यार यो पनि।
जे होस्, हामीले राम्ररी सम्झायो भने काकाले मान्नुहुन्छ होला हाम्रो कुरा।
अँ, मलाई पनि त्यस्तै लाग्छ। राम्रोसँग कुरा गऱ्यो भने त मान्नुहुन्छ होला।
ल ल, अब जाउँ न त है।
ल ल जाउँ जाउँ।
ल जाउँ जाउँ।
नमस्ते काका।
नमस्ते काका।
नमस्ते काका।
ओहो, ठिटाहरू पो आएछन् त। नमस्ते नमस्ते, ल यहाँ बस।
हस् काका।
हुन्छ काका।
अमिताको बिहेले गर्दा भ्याइ नभ्याइ छ भने।
ठिकै छ नि काका, अब छोरीको बिहे छ, व्यस्त त भइहालिन्छ नि।
अँ त्यही त, जे होस् केटाहरू समयमा आयौ। अब अलिअलि काम सघाउ है मलाई, एक्लैले त धेरै नै गाह्रो हुँदो रहेछ।
के काम थियो र काका, भन्नु न, सकेसम्मको काम त सघाइहाल्छौ नि, होइन त साथी हो?
हो नि,
हो नि।
काम त के हुनु र अरू, केटाको घरबाट यो चाहियो र त्यो चाहियो भनेर यति धेरै सामानको लिस्ट पठाएका छन्। यताउता गर्दा गर्दै हैरान भएको छु। तिमीहरूले यही सामान यताउति किन्नलाई मद्दत गर्नु पर्यो।
तर काका, यसरी दाइजो दिनु भनेको त कानुन विपरीत हो नि। यस्तो गर्न कहाँ पाइन्छ त? पुलिसले समात्छ नि थाहा पायो भने त।
लौ, किन नपाउनु नि? मेरो आफ्नो छोरीलाई मैले केही दिन नपाउनु अचम्म छ बा।
त्यस्तो होइन नि काका, अब केटाको घरबाट यो चाहियो त्यो चाहियो भन्ने बित्तिकै सबै कुरा पुर्याउनु पर्छ भन्ने के छ र?
अहिलेसम्म सबै छोरीहरूलाई दिँदै आएको छु, अब यसलाई नि दिन्छु। जे भए नि अन्त्यमा यो सबै कुराहरू जाने भनेको छोरीलाई नै त हो क्यार।
त्यो त हो काका, तर यसले गर्दा कति धेरै परिवारमा समस्याहरू निम्ताउँछ नि।
त्यही त, तपाईँकै कुरा गर्ने हो भने तपाईँलाई यो सबै सरसामानहरू जुटाउन कति गाह्रो भइरहेको छ भन्नुहोस् त आफै।
अब अलिअलि गाह्रो त भइहाल्छ नि, फेरि केटा पनि राम्रो घरानको छ, त्यही भएर उनीहरूले भनेको जति सरसामानहरू जुटाउनै पर्यो नि। यस्तो राम्रो घरको केटाको कुरा घरिघरि आउँदैन क्यार।
त्यसो भए त काका, केटाको घरमा अमिता दिदी होइन दाइजो मात्रै दिएर पठाए भइहाल्यो नि। दिदीले पनि पढ्नु भएको छ, आफैले केही गर्न सक्ने क्षमता पनि छ नि, बानी व्यवहार पनि राम्रो छ, बिहे गर्ने मान्छेसँग हो, दाइजो किन चाहिन्छ र?
त्यस्तो होइन नि बाबु, हेर न, केटा पढे लेखेको अनि सहरमा जागिरी पनि छ। यस्तो राम्रो केटा त घरिघरि पाइँदैन नि फेरि, हो कि होइन भन त तिमीहरू?
त्यो त हो काका, यस्तो दाइजो माग्ने मान्छेहरू घरिघरि आउँदैनन्, त्योभन्दा अझै राम्रो केटाहरू पाउनुहुन्छ दिदीले। तर यसो सोच्नुहोस् त काका, यस्तो दाइजो माग्ने घरमा पठाउनु भयो भने पछि दिदीको जीवन कस्तो हुन्छ होला? उहाँले कति धेरै दुःख पाउनुहुन्छ होला सोच्नुहोस् त।
अब त्यो त कसरी भन्न सकिन्छ र भविष्यको कुरा। अहिले हेर्दा घर परिवार राम्रै छन्, राम्रै गर्लान् नि।
हो त्यही त भन्न खोजेको नि काका, भविष्य कसले देखेको छ र? एकचोटि केटाको अनुहार देखेको भरमा परिवार राम्रो छ भनेर अमिता दिदीको बिहे गर्दा पछि नराम्रो पनि त हुन सक्छ नि।
अब बाबु सबै कुरा भनेको जस्तो कहाँ हुन्छ र? बिहे हुने पक्का गरिसके, अब दाइजोको कुरोले बिहे नै अड्काएर पनि त भएन नि। आखिर बिहे गर्ने उमेर भइसकेको छोरी हो, बिहे गरेरै पठाउनै पर्छ एक दिन। छोरीकै घरमा जाने त हो सबै कुरा।
तर छ नि काका, त्यही पैसा दिदीको पढाइमा खर्च गर्नुभएको भए त दिदी अझ धेरै सक्षम हुन सक्नुहुन्छ अनि पैसा पनि कमाइहाल्नुहुन्छ नि।
हो, एकदमै राम्रो कुरा हो काका।
तर पहिलादेखि नै चल्दै आएको चलन, दाइजो दिएन भनेर अरू मान्छेले के भन्छन्?
अब अरू मान्छेले के भन्छन् भनेर हुन्छ र भने नराम्रो कुरालाई त त्याग्नु पर्यो नि काका। हो नि काका, हामीले समाचारमा पनि कति सुनिरहेको हुन्छौँ दाइजो लिँदै गर्दा पुलिसले समातेको भनेर। त्यही भएर काका यसरी दाइजो दिने कुरा चाहिँ तपाईँ गर्दै नगर्नुहोस्। बरु केटाको घरमा कुरा गर्न जाँदा अप्ठ्यारो हुन्छ भने हामी पनि तपाईँसँगै जाउँला तपाईँलाई मद्दत गर्नलाई।
अब त्यसो भए
हेर्नुहोस् काका, त्यसरी अप्ठ्यारो मान्नै पर्दैन। अब नराम्रो कुरालाई नै भन्नै पर्छ काका।
हुन्छ, त्यसो भए म एकचोटि केटाको घरमा कुरा गर्छु नि त।
काका, उनीहरूलाई प्रष्टसँगै भन्नुहोस् कि म छोरी दिन्छु तर दाइजो दिन्न भनेर। बरु केही गाह्रो साह्रो पर्यो भने कानुनी प्रक्रिया अगाडि बढाउला नि।
ल ल हुन्छ, म त्यसै भन्छु नि त।
हो, यो हो नि त कुरा।
केटाको घरमा कुरा गर्नुहोस् अनि के हुन्छ हामी भरे भोलि आउँछौँ नि।
ल ल हुन्छ बाबुहरू,
ल त काका, अहिले चाहिँ हामी जान्छौँ, भरे भोलि आउँछौँ नि है।
ल काका गयौँ।
ल ल गयो है काका।
जान्छौँ है अहिले।
हुन्छ हुन्छ।
जे होस् हामीले सोचेको जस्तै लास्टमा काकाले मान्नुभयो है।
त्यही त भनेको नि, अब चाह्यो भने गर्न नसकिने त के नै रहेछ र। साथी साथी मिलेर भए पनि यति थोरै समयमा यस्तो मजाको काम गर्यौँ नि, होइन?
अँ त, मलाई त हिजो केटाहरूले कुरा गर्दा त खोइ के होला र अनि हामी जस्तो मान्छेहरूले के गर्न सक्छौँ होला जस्तो लागेको थियो। जे होस् गरियो आज।
हो यार, मलाई पनि ठ्याक्कै त्यस्तै लागेको थियो नि।
झन् मेरो घरमा त आमाले मलाई हिजो यो कुरा गर्दा कति धेरै कराउनु भयो, पछि यस्तो होला उस्तो होला भन्दै हुनुहुन्थ्यो। तर जे होस् अहिले चाहिँ आनन्द लागिरहेको छ।
मलाई पनि धेरै खुसी लागिरहेको छ साथी हो। भविष्यमा पनि यसरी नै राम्रो राम्रो कामहरू गर्दै जानुपर्छ है।
त्यो त गर्नै पर्यो नि, अब हामीले गरेनौँ भने कसले गर्छ र, होइन त?
सही कुरा गरिस् यार तैँले।
ल जाउँ हिँड केटा हो, सबैलाई खाजा खुवाउँछु म आज।
ओहो ल ल जाउँ जाउँ, ल ल जाउँ जाउँ।
ल ल जाउँ जाउँ।
ओहो सपन, पवन र उसको साथीहरूलाई चाहिँ मान्नै पर्छ कि सबैजना एकजुट भएर आफ्नो गाउँमा भएको दाइजो जस्तो नराम्रो प्रथालाई रोकेरै छोडे कि।
अनि त देख्यौ सबिता, म चाहन्छु नि मान्छेको कथा लिएर आउँछु भने तिमीले के सोचायो क्या मलाई?
उस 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 काम गरेको छ पवनले, फुर्ती लागेको छ यो सपनले।
ल ल ल, जे भए पनि पवनको कथा लिएर आउने म यो क्यारे, अब मैले फुर्ती लाएर के नै बिग्रेर हो कि ल भन्नु त साथी। तर जे होस् सबिता, नागरिक समाजको शक्ति कति हुँदो रहेछ भनेर चाहिँ पवन र उसका साथीहरूले चाहिँ देखाएर छाडे है।
होइन, अघि पनि तिमीले यही नागरिक समाज भनेर भन्दै थियौ। मैले यो युवा शक्ति भन्ने त सुनेको छु, अनि अलौकिक शक्ति भन्ने पनि सुनेको छु कि सपन, तर यो नागरिक समाजको शक्ति भनेको चाहिँ के हो भन न यसको बारेमा केही कुरा।
ल अब म यस विषयमा फर्र भन्न सक्छु हेर सबिता, तर तिमीले बुझे अनुसार चाहिँ नागरिक समाज के हो भनेर ल भन त पहिला मलाई।
मेरो विचारमा चाहिँ सपन, नागरिक भनेको मान्छे अनि समाज भनेको हामी बस्ने गाउँ ठाउँ अनि टोल हो। यो दुईटाले जोड्दा गाउँ ठाउँ टोल छरछिमेकमा बस्ने मान्छेलाई नागरिक समाज भनिन्छ, हो कि होइन ल भन त?
अब अलिअलि हो पनि अनि अलिअलि होइन पनि। ल हेर त, तिमीलाई त पसिना नै आइसक्यो सबिता, बरु म नै भन्छु है त।
त्यही त, अब क्लासमा सरले एक्कासी उठाएर ल यसको बारेमा भन त भने जसरी सोधेपछि पसिना आउँदैन त भने।
कस्तो कुरा होला के सपनको?
ल ल, अब तिमीलाई थाहा छैन, बरु म नै भन्छु यसको बारेमा। ल हेर है सविता, नागरिक समाज भनेको तिमी हामी जस्तै मान्छेहरूको यस्तो समूह हो जुन गैर राजनैतिक, गैर सरकारी र गैर नाफामूलक हुन्छ, जसले नागरिकहरूको हक अधिकारको बारेमा बहस गर्छ।
के भने कि सपन, बुझ्ने गरी भन न, मैले त केही बुझिनँ भने।
अब बुझ्नको लागि त दिमाग चाहियो नि। पख, बरु यही कुरा साथीले बुझ्नुहुन्छ। साथी, नागरिक समाज भन्नाले समाजमा बस्ने मानिसहरूको समूह हो जुन कुनै पनि राजनैतिक दलसँग आबद्ध हुँदैन। समाजका सरोकारका विषयमा सरोकारवाला निकायलाई झकझकाउने काम गर्छ। बिना स्वार्थ, बिना पैसा स्वस्फूर्त रूपमा बनेको समूहलाई नागरिक समाज भनिन्छ।
जस्तै उदाहरण चाहिँ?
उदाहरण के हुन सक्छ पख है त। ल अब पख है, अब केही समय अघि डाक्टर केसीको I am with doctor KC, म डाक्टर केसीको साथमा छु भनेर हाम्रो युवा साथीहरूले स्वस्फूर्त रूपमा विभिन्न कार्यक्रममा सहभागिता जनाउनु भएको थियो नि।
हो सपन हो, म पनि गएको थिएँ कि यो अभियानमा। डाक्टर गोविन्द केसीले उठाउनु भएको कुरा चाहिँ मलाई एकदम राम्रो लागेको थियो, त्यही भएर पनि म सहभागी भएको थिएँ कि।
हो, त्यही नै हो नागरिक समाज भनेको। अब न त त्यसमा कुनै लोभ हुन्छ, न त केही नराम्रो स्वार्थ नै, बुझ्यौ?
राम्रोसँग बुझेँ सपन मैले।
हो, अब फेरि अन्त जान पनि पर्दैन क्या सविता। अब आजकै कथाको पवन र उसको साथीहरूलाई हेर न, उनीहरूलाई न त पैसा कमाउनु थियो, न त कुनै राजनैतिक पार्टीको समर्थन नै गर्नु थियो। उनीहरूले त निस्वार्थ भावनाले आफ्नो गाउँमा रहेको दाइजो प्रथालाई हटाउनको लागि साथी साथी मिलेर एउटा टोली बनाए र दाइजो प्रथालाई रोक्न सफल भए। हो, त्यस्तै समूहलाई सामान्य भाषामा भन्नुपर्दा नागरिक समाज भनिन्छ, बुझ्यौ?
ए भनेपछि सपन, यो नागरिक समाजलाई कतै दर्ता गराउनु पर्ने त्यस्तो केही पनि छैन रहेछ है?
अह छैन, यो त स्वस्फूर्त रूपमा मान्छेहरूले आफैले सिर्जना गरेको समूह हो कि। र यसको राम्रो पक्ष भनेको नि सविता, न त यसमा कुनै पार्टीको झन्डा नै बोकेर हिँड्नुपर्छ, न त कतै दर्ता सर्ता गराउनै पर्छ। यो त हामी आफैले सुरु गरेको अभियान हो।
ओहो, यो त साह्रै राम्रो कुरा हो कि सपन, होइन? तर तिमीले कसरी थाहा पायौ है यत्तिका कुरा? एक दुई हप्ता कार्यक्रममा के आएको थिएनौ, पुरा विद्वानै भएर आएछौ त तिमी। खाना चाहिँ के खायौ हँ तिमीले?
खाना त भात नै खाएको हेर सविता, तर यो सपनको बायाँ हातको खेल हो कि यो। अब एकैछिन सरर अध्ययन गरेपछि यति चाँडो टिप्छ कि दिमागले के कुरा गर्ने के। ल
ल ल ल, फेरि फुर्ती लाउन सुरु नहो कि तिमी। बरु भन न, हाम्रो जस्तो देशमा चाहिँ नागरिक समाजको आवश्यकता किन छ र युवाको भूमिका चाहिँ के हुन्छ यसमा भनेर।
हेर न, सबै कुरा मैले नै भन्ने भए नागरिक समाजको अगुवाहरूको चाहिँ के काम नि? अब मैले तिम्रो जस्तै जिज्ञासा र नागरिक समाज भनेको के हो भन्ने बारेमा सबैले बुझ्ने गरी भनिदिनुहोस् भनेर युवा संस्थाहरूको छाता सङ्गठन आयोनका प्रवीण केसीजीलाई सोधेको थिएँ कि उहाँले कति मजाले नागरिक समाज भनेकै के हो, यो किन आवश्यक छ र हामी युवाहरूको यसमा किन संलग्नता हुनुपर्छ भनेर कति मजाले भन्नुभएको छ कि। बरु त्यही सुनाउँछु है त।
ओहो, यो सबैलाई यति धेरै कुरा कहाँबाट थाहा भयो होला भनेको त प्रवीणजीसँग पहिले नै कुरा गरेको रहेछ, त्यही भएर पो रहेछ त।
ल ल ल, अब जे भए पनि मैले बुझिहालेँ क्यारे। तिमीलाई र साथीलाई अझ बढी जानकारी दिनको लागि चाहिँ प्रवीणजीले भनेको यो कुरा सुन है त।
हेलो,
कार्यक्रम साथीसँग मनका कुरामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सबैजनाले चिन्ने गरी आफ्नो परिचय दिनुहोस् न।
म प्रवीण कुमार केसी, नेपाल युवा संस्था सञ्जाल आयन भन्ने युवा संस्थाहरूको एउटा राष्ट्रिय छाता संस्था छ, म त्यहाँ आबद्ध छु।
हाम्रो किशोर किशोरी र युवा साथीहरूले बुझ्ने गरी चाहिँ सिभिल सोसाइटी अर्थात् नागरिक समाज भनेको के हो छोटकरीमा भनिदिनुहोस् न।
नागरिक समाज भन्ने विषयमा चाहिँ सबैको एउटा साझा धारणा पाइँदैन, होइन? फरक फरक तरिकाले यसलाई बुझ्ने गरिएको छ। तर मेरो सामान्य बुझाइमा चाहिँ के हो भने नागरिक समाज भनेको एउटा राज्यभन्दा बाहिरको पक्ष अथवा सरकारभन्दा बाहिरको एउटा पक्ष हो, जसले लाभ लिने, जुन विषयमा उसले आवाज उठाउँछ त्यो विषयमा लाभ लिने काम गर्दैन, भन्नुको अर्थ नाफा कमाउने काम गर्दैन र कुनै राजनैतिक दलसँग सम्बन्ध भएर त्यो आफ्नो राजनैतिक स्वार्थ पनि त्यसमा छैन। भन्नुको अर्थ त्यस्तो एउटा जागरुक समूह हो जो सरकारभन्दा बाहिर छ र जसले सरकारका काम कारबाही, राज्यका काम कारबाहीहरूमा प्रश्न गर्ने, खबरदारी गर्ने, जागरुक बनाउने, सचेत बनाउने काम गर्दछ।
यसका उदाहरणहरू दिनु, उद्देश्यहरू के के हुने यसका?
जस्तो उदाहरणको लागि वैदेशिक रोजगारीमा जाने युवाहरूको विषयमा चाहिँ आवाज उठाउने उदाहरणको रूपमा लियो भने उहाँहरूको सुरक्षाको लागि सहज तरिकाले वैदेशिक रोजगारीमा जाने वातावरण सिर्जना गर्नको लागि अथवा उहाँहरू नठगिन् भन्नको लागि सरकारले काम गर्ने हो। म्यान पावर व्यवसायीहरूले पनि सरकारले तोकेको ऐन नियम अनुसारै काम गर्ने हो भने सरकारभन्दा बाहिरको र म्यान पावर व्यवसायभन्दा बाहिरको व्यक्तिहरूले चाहिँ त्यस विषयमा आफ्नो आवाज उठाउने, सरकारलाई घचघच्याउने अथवा व्यवसायहरूलाई पनि मर्यादित ढङ्गले काम गर्नुहोस् भन्नको लागि आवाज उठाउने हो। तर म्यान पावर व्यवसायले आफैले आवाज उठायो भने ऊ नागरिक समाजभन्दा पनि ऊ त व्यवसाय हुन्छ। सरकारले आफैले आवाज उठाउने भन्दा पनि ऊ त कार्यान्वयन गर्ने अथवा काम गर्ने भयो। तर राजनीतिक दलका सदस्यहरूले पनि आवाज उठाउन सक्छन्, तर उनीहरू चाहिँ राजनीतिक कार्यकर्ताका हैसियतले त्यसो काम गर्न सक्छन्।
भनेपछि नागरिक समाज भन्नाले चाहिँ स्वतन्त्र रूपमा मान्छेहरूले गठन गरेको समूह जस्तो हो।
नागरिक समाज भनेको चाहिँ त्यस्तो एउटा समूह हो जुन औपचारिक रूपमा संस्थागत रूपमा गठन नभएको पनि हुनसक्छ। त्यस्तो किसिमको समूह हो जसले कुनै एउटा चाहिँ सार्वजनिक सरोकारका विषयमा अथवा बृहत्तर नागरिकहरूको हितको विषयमा चाहिँ आवाज उठाउने गर्छ र जिम्मेवार पक्षहरूलाई खबरदारी गर्ने काम गर्दछ। त्यो चाहिँ अनौपचारिक पनि हुनसक्छ। केही यतिकै चाहिँ गाउँ स्तरमा कुराकानी गर्दाखेरि चाहिँ केही चाहिँ युवाहरू यतिकै चाहिँ एक ठाउँमा आएर एउटा कुनै विषयमा छलफल गर्ने, बहस गरेर त्यो विषयमा आवाज उठाउने पनि गर्न सक्छन् भने संस्थागत रूपमा पनि जान सक्छन्। तर त्यो संस्थागत रूपमा जानै पर्छ भन्ने चाहिँ कुनै जरुरी छैन।
हजुर, अब नेपालमा रहेका नागरिक समाजहरूले चाहिँ त्यस्तो उदाहरणीय कामहरू गरेको, अभियानहरू गरेको केही थाहा छ तपाईँलाई?
प्रशस्त उदाहरणहरू हामीसँग छन् होइन। राजनीतिक परिवर्तनको पछिल्लो 62-63 को राजनीतिक परिवर्तनको अवस्थालाई हेर्ने हो भने त्यति बेला नागरिक आन्दोलन भन्ने एउटा समूह गठन भएको थियो। त्यो नागरिक आन्दोलनले नेतृत्व गरेर राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउने काम पनि गरेको थियो। त्यो एउटा नेपालको सन्दर्भमा एउटा सबैभन्दा राजनीतिक हिसाबले एउटा महत्त्वपूर्ण उदाहरण हुन्छ होला। त्यस पछाडि पनि विभिन्न समयमा चाहिँ सेक्टोरल अथवा क्षेत्रगत कामहरू भएका छन्। जस्तो उदाहरणको लागि वातावरणसँग सम्बन्धित चाहिँ साइकल लेनको लागि एउटा साइकल सिटी बनाउनु पर्यो भनेर साइकल चलाउने एउटा युवाहरूको समूह पनि छ, त्यसले काम गरिरहेको छ। विभिन्न अरू सामाजिक विषयहरूमा भर्खरै हामीले डाक्टर गोविन्द केसी नेपालमा स्वास्थ्य क्षेत्रमा चाहिँ सुधार हुनु पर्यो भन्ने विषयमा माग राखेर अगाडि आउनुभयो। उहाँहरूलाई समर्थन गर्ने, सहयोग गर्ने थुप्रो चाहिँ व्यक्तिहरू र संस्थाहरू पनि अगाडि आए।
हजुर, अब यो नागरिक समाजमा युवाहरूको संलग्नता चाहिँ किन आवश्यकता छ?
युवा भन्ने बित्तिकै चाहिँ एउटा जोस जागर भएको, अलिकति चाहिँ रिस्क लिन सक्ने, जोखिम लिन सक्ने, नयाँ सोच भएको भन्ने एउटा समूह भनेर जुन बुझ्ने गर्छ, त्यो समूहले चाहिँ सामाजिक रूपमा चाहिँ अलिक धेरै बाँच्नु पर्दछ। आफूले बाँचिरहेको समाज अथवा आफूले भविष्यमा बाँच्नुपर्ने समाज राम्रो होस् भन्नको लागि हामी पहिला सचेत हुनै पर्यो, किनभने त्यो त अलिक पछाडि गएर आफ्नै जिन्दगीको सवालहरू, कुराकानीहरू आउने गर्दछ। त्यस कारणले गर्दा सामाजिक विषयहरूमा चाहिँ गलत काम भयो भने त्यसलाई औँला ठड्याउने त्यस्ता खालको सहभागिताहरूले चाहिँ समाजलाई अझ बढी चाहिँ राम्रो बनाउनको लागि पनि फाइदा पुर्याउँछन्। दोस्रो चाहिँ हामीले गरेको कामले समाजलाई त फाइदा हुन्छ हुन्छ, त्यो व्यक्तिगत रूपमा पनि एउटा नेतृत्व विकास र व्यक्तित्व विकासको अवसरहरू सृजना हुन्छ।
हजुर, अब नागरिक समाजका च्यालेन्जेस, चुनौती र अप्ठ्याराहरू के के हुन्?
हामी नागरिक समाजहरू भन्ने बित्तिकै चाहिँ केही विभाजित राजनीतिक हिसाबले विभाजित छौँ, किनभने नागरिक समाजको सदस्यको रूपमा चाहिँ सक्रिय मान्छेहरूको विभिन्न राजनीतिक पृष्ठभूमि र राजनीतिक सोच भएको कारणले गर्दाखेरि पनि एउटा विभाजित अवस्थामा छ भने, दोस्रो चाहिँ यो संस्थागत रूपमा खडा भएका संरचनाहरू विभिन्न दातृ निकायको सहयोगमा सञ्चालित भएको कारणले गर्दाखेरि कहिलेकाहीँ कतिपय विषयहरू उनीहरूलाई अझ अगाडि आउनको लागि चाहिँ रोकिरहेको हुनसक्छ। तेस्रो कारण चाहिँ सत्यको बारेमा बोल्ने, सत्यको बारेमा अरूलाई जानकारी गराउने र सत्यको बारेमा धेरै मान्छेलाई हित हुने काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो व्यक्तिगत सुरक्षामा पनि खतरा आउन सक्ने। अब अर्को प्रमुख चुनौती चाहिँ चरम राजनीतिकरण भएको यो नेपाली समाजमा चाहिँ गैर राजनीतिक तरिकाले काम गर्ने त्यति सजिलो वातावरण पक्कै छैन।
हजुर, आफ्नो विचार र समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद साथीसँग।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
नागरिक समाज र यसको महत्व बारेमा यति राम्रो जानकारी दिनुभएकोमा आयोनका ब्रविम केसीजीलाई धेरै धेरै धन्यवाद।
सबिता, ब्रविमजीले भन्नुभयो नि नागरिक समाज भनेको नागरिकले नै सुरु गरेको अभियान हो। त्यही भएर त मलाई लाग्छ हाम्रो जस्तो देश जहाँ युवाहरूको जनसङ्ख्या चाहिँ धेरै छ तर नेतृत्व गर्ने तहमा चाहिँ युवाहरू साह्रै कम छन्, त्यसैले नागरिक समाजबाटै भए पनि युवाहरूले सरकारवाला निकायलाई घचघचाउने काम गर्न चाहिँ एकदमै आवश्यक छ है।
हो, यो चाहिँ तिमीले ठिक कुरा गर्यौ सपन। हुन त कुनै पनि राजनीतिक गतिविधिमा लाग्नु नराम्रो हो भन्न खोजेको चाहिँ होइन है मैले, तर नागरिक समाजको बारेमा यति कुरा बुझिसकेपछि सरकारवालालाई झकझकाउन, समाजमा रहेका विभिन्न समस्याबारे स्थानीयदेखि लिएर केन्द्रीय स्तरसम्मको सरकारलाई घचघच्याउन, राजनीतिमा नलागिकनै पनि नागरिक समाज मार्फत युवाहरूले धेरै काम गर्न सक्छन् भन्ने कुरा चाहिँ मैले राम्रोसँग बुझेँ है।
हो नि, र फेरि समाज परिवर्तन गर्न, नीति नियम परिवर्तन गर्न राजनीतिमै लाग्नुपर्छ भन्ने पनि त छैन नि। आफ्नै ठाउँबाट समाजमा रहेको समस्या र चासोका विषयलाई आफ्नो जस्तै विचार मिल्ने मानिसहरूको समूह बनाएर पनि त सरकारवाला निकायलाई घचघचाउन सकिन्छ नि, हो कि होइन ल भन त?
हो, तिमीले एकदमै ठिक भन्यौ सपन। तिमीले यही कुरा गरिरहँदा मलाई युएसएआईडी को पारस्परिक जवाफदेहिता परियोजनाको जिल्लाका केही साथीले भन्नुभएको कुरा सुनाउन मन लाग्यो है।
के कुरा हो र सबिता?
अब के कुरा भने सपन, हाम्रो केही साथीहरूले युएसएआईडी को पारस्परिक जवाफदेहिताको तालिम लिन आउँदा सरकारवालालाई जवाफदेही बनाउन युवाहरूको भूमिका के हुन्छ र कसरी काम गर्न सकिन्छ भन्ने बारेमा आफ्नो विचार राख्नु भएको थियो कि हो यही कुरा सुनाउने कि साथीलाई भनेर।
ए हो र, भइहाल्छ नि, सुनाउनु त त्यसो भए।
ल ल साथी, तपाईँ पनि सुन्नुहोस् है त उहाँहरूको कुरा।
सरकारवालाहरू भन्नाले चाहिँ उनीहरू चाहिँ सम्बन्धित निकायमा जवाफदेही व्यक्तिहरू हुन्, जसले गर्दा उनीहरूले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यसलाई चाहिँ जिम्मेवारी पुरा गराउनको लागि चाहिँ युवाहरूले चाहिँ आफ्नो ठाउँबाट पनि भूमिका खेल्नुपर्छ। युवाहरूले विभिन्न अभियानहरू सञ्चालन गरेर विभिन्न सरकारका विषयहरूमा सम्बन्धित निकायहरूलाई जवाफदेही बनाउनको लागि उनीहरूले दबाब सृजना गर्न सक्छन् र यसरी दबाब सृजना गरेर सरकारवाला निकायहरूलाई उनीहरूको भूमिका पनि स्पष्ट पार्ने र उनीहरूको काम कर्तव्यको बारेमा चाहिँ उनीहरूलाई जानकारी गराउनुका साथै त्यो सम्बन्धित काम कर्तव्य पुरा गर्नको लागि पनि विभिन्न अभियान दबाबहरू सृजना गरेर युवाहरूले त्यो भूमिका खेल्न सक्छ।
सरकारवालाहरूलाई जागरुक बनाउन चाहिँ युवाहरूको विशेष महत्त्व हुन्छ, किनकि युवा भनेको हाम्रो देशको के अरे बलियो आधार हो। युवा भनेको चाहिँ अब हाम्रो भविष्यको नै कर्णधार हुन्। युवाले जे पनि गर्न चाहे, युवाले चाहेदेखि जे पनि गर्न सक्छन्। युवाले अब राम्रो गरौँ भन्ने भने देश राम्रोतर्फ नै जान्छ, युवाले नराम्रो गर्ने भने देश नराम्रोतर्फ नै जान्छ। त्यसैले युवाहरूले सरकारवालाहरूलाई यस्तो गर्नुपर्छ भनेर राम्रो कुराहरू उहाँहरूले गर्दै जाने भने देश राम्रोतर्फ नै जान सक्छ र उहाँहरूले नराम्रो गर्नुभयो भने नराम्रो नै हुन्छ। युवा भनेको अब भविष्यमा उहाँहरूले ठुल्ठुला कामहरू नि गर्न सक्नुहुन्छ। युवाहरूले गरेको देखेर नै आगामी पिँढीहरूले काम सिक्दै जानुहुन्छ। युवाहरूले राम्रो गर्नुभयो भने आउने पिँढीहरूले पनि उहाँहरूको काम देखेर राम्रो गर्न सक्नुहुन्छ।
खास गरी हामी युवाहरूको चाहिँ भूमिका विशेष गरेर चाहिँ उहाँहरूलाई सजग गराउनुपर्छ। उहाँहरू चाहिँ सही रूपमा आफ्नो बाटोमा हिँड्नुपर्छ। जस्तै चाहिँ अहिले नेताहरू गर्छन् नि, जस्तै बोलेका कुरा कार्यान्वयन नगर्ने गर्दछन्, त्यो कार्यान्वयन चाहिँ गर्नु पर्यो कि आफ्नो जिम्मेवार व्यक्ति भइसकेपछि आफ्नो जुन व्यक्तित्वको जुन हैसियत छ त्यसअनुसार काम गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारवालाहरू चाहिँ किन उत्तरदायी हुनुपर्छ भने यदि सरकारवाला उत्तरदायी भएन भने आफ्नो चाहिँ समाज परिवर्तन गर्नको निम्ति, समाजलाई सही बाटोमा डोराउनको निम्ति सजग चाहिँ समाज नै अन्धकारमा फस्ने हुन्छ। त्यस कारणले चाहिँ समाजको नेतृत्व गर्नको निम्ति सही बाटोमा उहाँहरू चाहिँ सजग भएर चाहिँ लाग्नुपर्छ। मेरो भूमिका यो हो भनेर चाहिँ देखिएरै लाग्नुपर्ने भूमिका हुन्छ।
सबैभन्दा ठुलो कुरो अब युवाहरूले चाहिँ सरकारलाई वकालत गर्न सक्छ, प्रश्न उठाउन सक्छ, उनीहरूले गरिरहेका कामहरूलाई चाहिँ त्यसमा प्रश्न चिन्ह खडा गर्न सक्छ।
युवाहरूले पनि अब कहाँ कस्तो कामहरू भइरहेछ, कसले के गर्छ त्यसको बारे जानकारी लिनुपर्छ। पहिला जानकारी लिइसकेपछि अब कसले के गर्नुपर्छ, अब कसलाई के कसको काम के हो बुझिसकेपछि मात्र अब उहाँहरूलाई दबाब दिने त्यस्तो कामहरू गर्नु।
तपाईकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
यति राम्रो विचारको लागि हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद।
सपन, आज हामीले कार्यक्रममा पहिलोचोटि यो नागरिक समाजको बारेमा कुरा गर्यौं। कति साथीले यसको बारेमा बुझ्नुभयो होला र कति साथी अझै पनि अलमलमा हुनुहुन्छ होला। बरु यसै विषयसँग सम्बन्धित रहेर अरू कुनै कार्यक्रममा कुरा पनि गर्ने हो कि?
अब तिमीले भनेपछि नाइ कसरी भन्नु, बरु साथीलाई यो नागरिक समाज सम्बन्धी अर्को कार्यक्रममा के के कुरा गर्दै हुन्थ्यो जस्तो लाग्छ भनेर भिओआई प्रश्न नै सोधौँ न, हुन्छ कि हुँदैन ल भन त।
ल ल सपन, त्यसो भए म साथीलाई यो हप्ताको भिओआई प्रश्न यसै विषयमा नै सोधिहाल्छु है त।
ल ल
र साथी, यो हप्ताको भिओआई प्रश्न रहेको छ, तपाईलाई नागरिक समाज सम्बन्धी हाम्रो अर्को कार्यक्रममा के के कुरा समावेश गरे हुन्थ्यो जस्तो लाग्छ?
साथी, म पनि प्रश्न फेरि एकचोटि सोधिहाल्छु है त। तपाईँलाई नागरिक समाज सम्बन्धी हाम्रो अर्को कार्यक्रममा के के कुरा समावेश गरे हुन्थ्यो जस्तो लाग्छ?
नागरिक समाज सम्बन्धी कार्यक्रमबाट जान्न मन लागेको कुरा हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, VOY type गरी एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफूले जान्न चाहेको कुरा र कार्यक्रममा यो विषय उठाए हुन्थ्यो भन्ने लागेको कुरा सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने टोल फ्री नम्बर 4400मा।
केशव सुन न, मैले त साथीसँग मनका कुरामा सबै परिचय दिएर आफ्नो कुरा रेकर्ड गराइसकेँ नि, तिमीले गर्यौ?
ए कस्तो झन्झटिलो छ, के के प्रश्न सोधेर हैरान बनाउँदो रहेछ।
अब राम्रो कुरालाई पनि झन्झट भनेर हुन्छ र? फेरि त्यही कुरा घरिघरि रेकर्ड गर्नुपर्ने पनि होइन क्यारे। एकपटक आफ्नो कुराहरू राम्ररी भन्यो भने त पछि हामीले आफ्नो समस्या वा जिज्ञासा जे छ त्यो मात्रै भन्दा हुन्छ, अरू केही भन्नै पर्दैन।
ए हो र, मैले त जहिले पनि सोध्छ होला भन्ठानेको।
अर्कोचोटि सोध्दैन नि, किनकि हामी साथीसँग मनका कुराको साथी भइसकेका हुन्छौँ र पछि आइभीआर नम्बरमा फोन गर्दा सिधै आफ्नो कुरा, विचार वा समस्या जे छ त्यो रेकर्ड गराउन सक्छौँ।
ए हो, त्यसो भए त म पनि अब आफ्नो कुरा रेकर्ड गराइहाल्छु नि।
साथी, तपाईले एकपटक आफ्नो कुराहरू विस्तृत रूपमा रेकर्ड गराउनु भयो भने त्यो कुरा हाम्रो सिस्टममा बसिसकेको हुन्छ र अर्को पटक फोन गर्दा आफ्नो समस्या, जिज्ञासा, प्रतिक्रिया या त सल्लाह सुझाव सिधै रेकर्ड गराउन सक्नुहुन्छ हाम्रो आइभीआर नम्बरमा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटीसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
ल सबिता, अब त तिमीले बुझ्यौ होला नि नागरिक समाज के हो र यो किन आवश्यक छ भनेर।
अब त बुझिहालेँ नि सपन, तिमीले त्यति राम्ररी भनेपछि।
त्यसो भए ल भन त, नागरिक समाज किन आवश्यक छ भनेर।
अब किन हुनु नि, स्थानीय निकायलाई झकझकाउने, सरकारवाला निकायलाई उनीहरूको कामप्रति जवाफदेही बनाउन र राज्य र सरकारले गरेको गलत कामको बारेमा उनीहरूलाई सचेत गराउन।
सही हो। र छ नि साथी, हामी युवा भनेको कसैको लोभ लालच र प्रलोभनमा पर्दैनौँ, निस्वार्थ भावनाले आफ्नो गाउँठाउँको हितको लागि काम गर्छौँ। त्यसैले आफ्नो सरकारवाला निकायको कामलाई पारदर्शी बनाउन र समाजको चौतर्फी विकास गर्न नागरिक समाजमा युवाहरूको संलग्नता चाहिँ हुनैपर्छ है त।
पक्कै पनि हो नि साथी।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssmkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
ल सबिता, अब चाहिँ एकैछिन पनि ढिला नगरी हामीलाई को साथीले के समस्या अथवा के जिज्ञासा लेखेर पठाउनु भएको छ भनेर पढिहाल त, अनि छलफल पनि गरिहालौँ।
ल ल सपन, हामीलाई हाम्रो भिओआई एसएमएस मार्फत दुईजना साथीले लेख्नु भएको छ, एसएलसीको ग्रेडिङ सिस्टमले गर्दा मैले चाहेको विषय पढ्न पाएको छैन, म के गरौँ भनेर। त्यस्तै गरी यस्तै खालको अर्को समस्या रहेको छ, मेरो एसएलसीको जीपीए 1.95 छ, मलाई कानुन विषय पढ्न मन छ, मैले यो विषय पढ्न पाउँछु कि पाउँदिन भनेर लेख्नु भएको छ।
ओहो सबिता, अब यो एसएलसीमा नयाँ ग्रेडिङ सिस्टम आएपछि त हामीलाई कति धेरै साथीहरूले यस सम्बन्धी जिज्ञासा लेखेर पठाउनु भएको है। कति साथीहरू यस विषयमा कन्फ्युज हुनुहुन्छ जस्तो लाग्यो कि। बरु ढिला नगरी साथीको जिज्ञासा मेटाइहाल तिमी। अब यस विषयमा तिमीलाई राम्रोसँग थाहा पनि छ क्यारे।
सपन, मैले भन्नुभन्दा पनि मैले यो सबै कुरा नेपाल सरकार शिक्षा मन्त्रालयका प्रवक्ता हरिप्रसाद लम्साललाई सोधेको थिएँ। बरु उहाँले नै भन्नुभएको कुरा नै सुनाउँदा अझै बढी उपयोगी हुन्छ होला जस्तो लाग्छ है मलाई।
ओहो सबिता, तिमी मान्छे चाहिँ सुपर फास्ट नै हो कि। ल ल ल, बरु ढिला नगरिकन छिट्टो छिटो साथीलाई सुनाइहाल त यो जिपिए सम्बन्धी कुराहरू चाहिँ के के रहेछन् भनेर। साथी तपाईँ पनि ध्यान दिएर सुन्नुहोस् है त।
अब सुरुको वर्ष भएको हुनाले केही असजिलाहरू समयमै निर्णय गर्न नसक्दा परेका असजिलाहरू आफ्नो ठाउँमा छ र हामीले हाम्रा निकायहरूबाट यसको बारेमा सकेसम्म सूचना सम्प्रेषण गर्न, प्रवाह गर्न, सबैलाई बुझाउन बल पनि गरिरहेछौँ। मिडियाका साथीहरूले सहयोग पनि गर्नुभएको छ। जिल्ला शिक्षा कार्यालय, स्रोत केन्द्र, स्रोत व्यक्ति, विद्यालय निरीक्षक, अन्य कर्मचारी साथीहरूको पनि योगदान छ। साथीहरूले पनि यसमा बुझाउनु भएको छ, तर कतिपय अवस्थामा केही अस्पष्टताहरू अझै छन् भन्ने पनि देखिएकोमा हामीले पनि सम्पर्क भएसम्म, सम्भव भएसम्म यसलाई प्रस्ट्याउने काम गरेका छौँ। यदि कुनै विद्यार्थीलाई आफ्नो ग्रेडको बारेमा कन्फ्युजन छ, पढ्न पाउने विषय छ भन्यो भने नजिकको आफूले पढ्न चाहेको विद्यालयमा जानु पर्यो। अनि विद्यालयको साथीहरूले मैले यहाँहरू मार्फतै के अनुरोध गर्न चाहन्छु भने, मैले पटक पटक पनि गरिरहेको छु यो अनुरोध चाहिँ, जिल्ला शिक्षा कार्यालयसँग हुन्छ कि त्योभन्दा माथिल्लो निकायसँग सोधेर हुन्छ, त्यो बारेमा चाहिँ विद्यार्थीलाई स्पष्ट बनाइदिनुपर्छ र अलिकति बुझाइमा विकास गर्न पर्ने। कुनै विषयमा ग्रेड कमजोर छ भन्यो भने त्यो आफूले चाहेको विषय पढ्न होइन कि ग्रेडको भ्यालुले दिएको विषय पढ्न पर्छ। अब त्यसमा चाहिँ कमजोरै छ कुनै विषयमा गणित विज्ञानमा भन्यो भने साइन्स पढ्न ग्रेडिङ सिस्टमले दिँदैन। विद्यार्थीसँग पनि त्यसमा दुईटा विकल्प रहन्छ। एउटा विकल्प अहिले ग्रेड क्षमताले ग्रेड भ्यालुको ग्रेड पोइन्टमा जुन छ त्यसले जुन विषय पढ्न एलाउ गर्छ त्यो विषय पढ्न जाने। अब होइन मलाई त यो चित्त बुझेन भन्यो भने पुरै जाँच दिने व्यवस्था पनि छ, फेरि अर्को वर्ष दिनुपर्ने हुन्छ त्यस्तो गर्दाखेरि। त्यसो भएर मैले चाहिँ यसको चक्र कस्तो छ भने विद्यार्थी स्कुलमा जाने, स्कुलले प्रष्ट बनाइदिने, कन्फ्युजन छ भन्यो भने विद्यालयले नै जिल्ला शिक्षा कार्यालयसँग सम्पर्क गरेर यसको निरूपण गर्नुपर्छ। अहिले धेरै कन्फ्युजन आएको कारण के भन्दा विषयगत ग्रेड कमजोर छ, विद्यार्थीको पढ्ने चाहना अर्को विषय छ। अब यसमा चाहिँ मैले पढ्न पाउँछु कि पाउँदिनँ भन्दा त त्यो त न विद्यालय न शिक्षा विभाग, न जिल्ला शिक्षा कार्यालय, न शिक्षा विभाग, न मन्त्रालयले नै गर्न सक्छ। ग्रेडको हैसियत अनुसार पढ्न पाउनुपर्छ। यदि त्यस्तो अवस्थामा कन्फ्युजन छ भने विद्यालयहरूले यसलाई क्लियर गर्ने, विद्यालयले बुझिएन भने जिल्ला शिक्षा कार्यालयलाई सोध्ने, जिल्ला शिक्षा कार्यालयले शिक्षा विभाग, मन्त्रालय, अब अझ नजिक क्षेत्रीय शिक्षा निर्देशनालय पनि छ, सोधेर क्लियर गराउनु। कन्फ्युजन यसमा मान्न भएन। ग्रेड पुगेन, त्यो विषयले मागे अनुसारको ग्रेड पुगेन भने त त्यो विषय पढ्न मेरो पुगेन अथवा म पढ्नै पर्छ भन्यो भने फेरि जाँच दिने बाटोतिर खोज्नु पर्यो विद्यार्थीले। यो दुईटा भन्दा विकल्प त अरू रहेन नि त। विद्यार्थीहरूले पनि यसको पेरिफेरीमा बुझिदिन पर्छ, यो सिद्धान्तलाई पनि स्वीकार गरिदिन पर्छ भन्ने मान्यता हो शिक्षा मन्त्रालयको चाहिँ। आफ्नो चाहना अनुसारको विषय पढ्न पाइएन भनेर कन्फ्युजन हो भने त्यो चाहिँ नलिन मैले अनुरोध गर्छु। चाहना हो नै, चाहनालाई अङ्कले सहयोग गर्यो, ग्रेडले सहयोग गर्यो भने त्यो मिल्यो, नभए चाहना बदल्न नि पर्ने हुन्छ। अङ्कले साथ दिएन भने अर्को वर्ष जाँच दिने पनि हुनसक्छ, यस्तो विकल्पहरू पनि छ। अब होइन मैले मेरो ग्रेड अनुसारको पढ्न पाउँछु भनेर विद्यार्थीले त्यो अवसर नपाएको हो भने नजिकको जिल्ला शिक्षा कार्यालय अथवा स्रोत केन्द्र, स्रोत व्यक्ति, विद्यालयकै प्रहलाई त्यो कुरा गरौँ। मैले पनि हाम्रा संयन्त्रहरूलाई, म पनि परिचालनलाई थप के भएको सोधखोज गर्छु। त्यो विषयमा चाहिँ विद्यार्थीलाई कन्फ्युजन छ भने हामीले हटाउनुपर्छ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन, कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
एसएलसीको ग्रेडिङ सिस्टमबारे यति राम्रो जानकारी दिनुभएकोमा शिक्षा मन्त्रालयका प्रवक्ता हरिप्रसाद लम्सालज्यूलाई धेरै धेरै धन्यवाद।
र हामीलाई जिज्ञासा पठाउनु हुने साथी, अब उहाँले भन्नुभयो जस्तै ग्रेडिङ सिस्टमबारे अलमलमा पर्नुपर्ने कुरै छैन कि आफूले प्राप्त गरेको ग्रेड अनुसार आफूले विषय छनौट गर्नु पर्यो कि त पढ्न चाहेको विषय पढ्नको लागि पुग्ने ग्रेड ल्याउनु पर्यो। यदि ग्रेड पुग्दैन भने पुनः परीक्षा दिनु पर्यो, होइन त सविता?
पक्कै पनि हो नि सपन, अब साथीलाई बल्ल तल्ल एसएलसी दिएको कहाँ फेरि परीक्षा दिने जस्तो पनि लागिरहेको होला कि। तर साथी, कुनै पनि विषय पढ्नको लागि तोकिएको ग्रेड त ल्याउनै पर्यो नि, हो कि भन्नुहोस् त?
हो नि, अब कि त विषय नै चेन्ज गर्नु पर्यो, तर विषय चेन्ज गर्दाखेरि पनि म भविष्यमा के बन्ने हो, के गर्ने हो भन्ने बारेमा चाहिँ राम्रोसँग सोच्नुपर्छ है साथी। र अर्को के पढ्ने, मेरो कति ग्रेड छ भन्ने कुरा त छँदैछ साथी, तर सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो भविष्यको लक्ष्य के हो, मैले यो विषय किन पढ्ने र भविष्यमा मलाई के फाइदा हुन्छ भनेर चाहिँ आफैले आफूलाई चाहिँ सोध्नु एकदम आवश्यक छ है साथी।
हो नि, त्यही भएर नि साथी कन्फ्युज हुनै पर्दैन। आफूले के पढ्ने किन पढ्ने भन्ने निर्णय लिने तपाईँले नै हो। घर परिवार साथीहरूसँग पनि आइडिया लिनुहोला, तर आफ्नो भविष्य कस्तो बनाउने, कसरी बनाउने यो सबै कुरा तपाईँमा नै भर पर्छ। त्यही भएर नि साथी आफ्नो चाहना, क्षमता र लक्ष्यलाई बुझेर अहिलेबाटै राम्ररी मेहनत गर्नुहोला र सफलताको शिखरमा पुग्नुहोला। हाम्रो शुभकामना छ है तपाईँलाई।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
सपन, अब त कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसक्यो। बरु अघिल्लो हप्ता जस्तै यो हप्ता पनि साथीलाई एसएमएस पोल प्रश्न सोधिहालौँ न।
ल ल, म सोधिहाल्छु है त साथी। अघिल्लो हप्ता जस्तै यस हप्ताको पनि एसएमएस पोल प्रश्न रहेको छ, तपाईँले पढिरहनु भएको विषय कसको निर्णयमा पढ्नु भएको हो?
जसका लागि अप्सनहरू रहेका छन् अप्सन ए आफ्नो, अप्सन बी परिवारको, अप्सन सी साथीभाइको र अप्सन डी खै कसको कसको।
साथी प्रश्न फेरि एकचोटि है त, तपाईँले पढिरहनु भएको विषय कसको निर्णयमा पढ्नु भएको हो?
अप्सनहरू पनि फेरि एकचोटि है त साथी। अप्सन ए आफ्नो, अप्सन बी परिवारको, अप्सन सी साथीभाइको र अप्सन डी खै कसको कसको।
साथी यस प्रश्नमा आफ्नो मत हामीलाई पठाउनको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, एसके टाइप गरी एउटा खाली ठाउँ छोड्नुहोस् र आफूलाई चित्त बुझेको मत ए, बी, सी वा डी मध्ये कुनै एक छानेर पठाउन सक्नुहुन्छ 37070 भन्दै साथीसँग मनका कुराको 789औं भागबाट सम्पूर्ण साथीहरू मीरा, अङ्किता, मनोजसँगै म तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपन।
अनि म तपाईँकी हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई, फेरि भेटौँला।